म प्रमुख जिल्ला अधिकारी धनुषा काशि राज दाहाल। सर्वप्रथम यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। जिल्ला प्रशासन कार्यालय धनुषाले दिने सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषयमा यहाँले चासो राखिदिनु भएको छ। अब प्रमुख जिल्ला अधिकारी रूपमा म आएको एक हप्ता व्यतीत भएको छ। मैले यस चरणमा विशेष गरी धनुषा जिल्लाको सार्वजनिक निकायहरूबाट दिने सेवालाई कसरी प्रभावकारी बनाउने, कसरी सेवालाई सहज बनाउने, कसरी सेवालाई नागरिक मैत्री बनाउने, यो कुराहरूमा हामी ध्यान केन्द्रित गरिरहेका छौँ। र हामीले पहिलो चरणमा सबै स्थानीय तहका प्रमुखजीहरूसँग बैठक राख्यौँ। प्रमुख प्रशासकीय अधिकृत, कार्यालय प्रमुखहरूको बैठक सकिएको छ। मिडियाका साथीहरू, पत्रकार साथीहरूसँग पनि हामीले छलफल गऱ्यौँ। अब आज नागरिक समाजका साथीहरू हामी सँगै छौँ, छलफलमै छौँ र विभिन्न चरणमा विभिन्न चाहिँ समूहहरूसँग हामी छलफल गरिरहेका छौँ। र अहिले यहाँको मुख्य कुराहरू भने चाहिँ कार्यालयले दिने सेवालाई सहज बनाउनको लागि सेवाग्राही मैत्री वातावरण तयार गर्ने एउटा छ। अर्को विद्यमान सेवाका बारेमा नागरिकहरूलाई सुसूचित गराउने विषयहरू छ सेवाग्राहीहरूलाई। अर्को सेवालाई सहज बनाउनलाई कसरी प्रविधि मैत्री बनाउनु छ, जस्तै IT base service delivery बनाउने हो, त्यसमा चाहिँ कम्प्युटराइज सिस्टमहरू हो, अभिलेख प्रणाली व्यवस्थित गर्ने हो। जस्तै जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रतिलिपि लिन आउने सेवाग्राहीहरूलाई, नागरिकहरूलाई चाहिँ दुःख भइरहेको अवस्था मैले बुझिरहेको छु, किनभने त्यो अभिलेख समयमा फेला नपर्ने कारणले उहाँलाई झन्झट भइरहेको अवस्थाहरू छ। यसलाई सहज बनाउनको लागि अभिलेख प्रणाली व्यवस्थित गर्नुपर्छ र ती संस्थाहरूलाई चाहिँ कम्प्युटराइज अभिलेखमा राख्नुपर्छ। अनि अर्को हेल्प डेस्कहरूको व्यवस्थापन गर्ने जुन भएको छ त्यो विगत पनि भएको छ, तर अब कतिपय ठाउँहरूमा हामीले टोकन प्रणाली लागू गर्न सकिन्छ। जस्तै राजधानीमा हामी टोकन सिस्टम लागू गर्न सक्छौँ, त्यो हामी लागू गर्छौँ। राष्ट्रिय परिचय पत्रमा टोकन सिस्टम लागू गर्न सकिन्छ, त्यो लागू गर्छौँ। र टोकन सिस्टममा त्यहाँ क्यू प्रणाली हुन्छ र उहाँहरूलाई चाहिँ सेवाग्राहीलाई बस्ने व्यवस्था पनि हामी सँगसँगै गर्छौँ। हामी पालिकाहरूसँग पनि समन्वय गरिरहेका छौँ। र सँगसँगै अब शान्ति सुरक्षा अमन चयन कायम गर्ने सन्दर्भमा हामीले विभिन्न समन्वय बैठक गरिसकेका छौँ। खास गरी सुरक्षा निकायलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई निर्देशन दिइसकेको छु। नजिकको सुरक्षा युनिटले प्रभावकारी रूपमा सुरक्षा प्रदान गर्नको लागि उहाँहरूको ध्यान केन्द्रित हुनेछ। र यसमा सुरक्षा प्रदान गर्ने भन्ने विषय, शान्ति सुरक्षा अमन चयन कायम गर्ने विषय, अब वर्दी लगाएको सुरक्षाकर्मी त छँदैछन्, तर वर्दी नलागेका चाहिँ भनौँ न अब नागरिकहरू धेरै छन्। तर उहाँहरूको पनि साथ सहयोग हामी लिनुपर्छ, उहाँहरूको विश्वास आर्जन गर्न सक्नु पर्यो। हामीले बिना विभेद काम गर्न सक्नु पर्यो, सेवाग्राहीलाई बिना विभेद काम गर्नु पर्यो। कुनै आस्थाका आधारमा, कुनै धर्मको आधारमा, कुनै वर्गको आधारमा, होइन, कुनै जात जातिको आधारमा विभेद गर्न पाइँदैन। त्यो संविधानले दण्डनीय मानेको छ, त्यो कानुनले वर्जित गरेको।